कस्तो लब हो सर? हामीलाई त त्यो बुझ्नु पर्यो नि। त्यो मिडियाले पनि जे पायो त्यो लेख्न पाइन्छ सर?
दर्शकवृन्द नमस्कार। अहिले म धनगढीमा छु। हिजो जुन बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 को बौनिया बजारमा जुन राजधानी सेकुवा मोमो एन्ड सेन्टरमा चाहिँ बिहान 10 बजे एकजना 17 वर्षीय युवतीको धारिलो हतियार प्रयोगबाट उहाँले हत्या भएको छ। त्यो घटना यतिखेर बाहिर यतिखेर हामी त्यही घटनाको विषयमा स्थानीयहरूसँग जुन उहाँ 17 वर्षीय याचना सेजवालको स्थानीय हुनुहुन्छ र आफन्ती पनि हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। सम्पूर्ण नमस्ते।
नमस्ते।
हजुर, सुन्नु, अब यो घटना तपाईँले हिजो थाहा पाउनुभयो, तपाईँको मृतक के भन्नुहुन्छ?
नमस्ते,
याचना भन्नुहुन्छ।
मेरो नन्द पर्छ।
जुन बिहान 10 बजे घटना घट्यो, तपाईँले कति थाहा पाउनु भएको थियो? तपाईँहरूलाई चाहिँ आफन्तहरूलाई चाहिँ
हामीलाई त्यस्तै 8, 9, 10 बजे थाहा भयो।
कति बेला पाउनु? 11 बजेतिर पाउँ।
11 बजे थाहा पाउनुभयो।
11 बजेतिर, 11 बजेतिर
11, 12 बजेतिर हामीलाई थाहा भयो।
तपाईँहरूलाई चाहिँ त्यहाँ काम गर्नुहुन्छ भन्ने जानकारी थियो तपाईँहरूलाई?
थाहा थियो।
थाहा थियो, मालिक आएको थियो भन्न, काम पाइया
थाहा थियो, थाहा थियो। जुन चाहिँ सामाजिक के आएको छ भने 15 दिनको माया प्रीतिले गर्दा ज्यान लियो भन्ने कुरा आएको छ।
होइन,
के छ यस विषयमा के भन्नु तपाईँहरू चाहिँ?
मलाई त विश्वास एक दुई वर्ष सँगै बस्ने भए पो विश्वास पनि लाग्छ हो कि नै?
त्यस्तो हो, केही विश्वासै गर्ने हामीलाई।
हजुर
एक दुई वर्ष सँगै बसे पो ल अँ हुन्छ, एक दुई वर्ष सँगै बसेको केटाकेटीको मन मिल्यो अँ भनौँ, हामीले लब थियो भन्न पनि सकिन्छ हो कि नै?
हजुर,
एक दुई वर्ष के 15 दिनकै मान्छे कस्तो लब होला सर? त्यो मिडियावालाले पनि त्यो लेख्न पायो भनेर जे पायो त्यो लेख्न पाइन्छ? यो कुरा हो नि मेन कुरा। मिडियाले जे पायो त्यो लेख्यो भने चाहिँ के होला त?
भने तपाईँहरूले आफन्तहरूलाई सत्य तथ्य नबुझिकन यसरी मिडियामा पर्सन भएको छ।
त्यो लब दुई सर सुन्नु, 15 दिनको लब कस्तो होला भन्नु त सर? 6-7 महिना भए पनि ठिकै ठिकै लाग्थ्यो, 2 दिनको लब कस्तो लब होला सर भन्नु न हामीलाई।
एकहोरो लभ हो क्या त्यो।
ज्यानै लिने
के हो यो वास्तविक हो कि होइन? यो उहाँ हुनुहुन्थ्यो, माया प्रेममा हुनुहुन्थ्यो,
अह यो कुरा त विश्वासै लाग्दैन सर हामीलाई।
हुँदै होइन,
केटाले मन पराउँथ्यो होला एक कुरा,
नै बरु भयो सर, यस्तो हो कि एक दुई वर्ष सँगै बस्ने भए पनि केटाकेटीको मन हो, आजभोलि यसको पनि फरक पर्दैन त, मन पराएको थियो भनौँ कुरा। त्यो 15 दिनको कस्तो लब हो सर? हामीलाई त त्यो बुझ्नु पर्यो नि। त्यो मिडियाले पनि जे पायो त्यो लेख्न पाइन्छ सर? जानकारी दुइटैको जानकारी लिनु पर्यो नि, कसले के हालेछ कसले के हालेछ कहाँ पाइएछ सर?
पीडित पक्ष मान्छेको चाहिँ सत्य तथ्य नबुझिकन प्रसारण भएको छ। जुन चाहिँ घटना घट्यो,
मिडियाले पनि सर दुइटैको कुरा सुन्नुपर्छ के, पक्ष पनि विपक्ष पनि। अनि
जुन चाहिँ घटना घट्यो धारिलो चक्कुले हानिएको छ भने तपाईँहरूले देख्नु भएको छ? त्यो देख्नु भएको छैन।
हामीले छैन, हामीले देखेको छैन।
हामीलाई थाहा छैन, 12 बजी त थाहा पायौँ सर।
जुन चाहिँ 17 वर्ष याचना जुन बित्नु भएको छ नि हत्या भएको छ, उहाँको स्वभाव कस्तो थियो?
राम्रो थियो, त्यस्तो केही थिएन, स्वभाव राम्रो थियो, सँगै बस्ने।
सँगै हामी त्यति साह्रो बसेन, एक महिना बस्नुभएको।
आएको एक महिनामा
अब राम्ररी बोल्नुहुन्थ्यो हामीसँग त, राम्रै थियो।
राम्रो थियो। भर्खरै भर्खर काठमाडौँमा बस्नुहुन्थ्यो, उहाँ काठमाडौँ पढ्नुहुन्थ्यो।
काठमाडौँ पढ्नुहुन्थ्यो।
इक्जाम दिएर 11 इक्जाम दिएर चाहिँ छुट्टीमा चाहिँ खाली समयको सदुपयोगको लागि चाहिँ केही
सबभन्दा राम्रो बच्चा नि, बोलीचाली सब।
सिधा।
घर परिवारलाई सहयोग केही रकम काम गरेर गर्छु भन्ने हिसाबमा चाहिँ उहाँ काम गर्नुभएको भन्ने कुरा।
यस्तो हो कि सर, दसैँपछि जाने भन्नुभएको नानुले काठमाडौँ पढ्न। मम्मी म घरमा त्यस्तै बस्नुभन्दा म के अरे एउटा काम खोजिदिनु, म काम खोज्छु, पछि जाने दसैँपछि, घरमा खाली किन बस्नु भनेर भएको के सर।
अब यो घटनामा चाहिँ अब यो होटल सञ्चालकले पनि अलिकति ढिलो सूचना दियो भन्ने कुरामा आएको छ। यस विषयमा के भन्नु तपाईँहरू?
त्यही हो, हामीलाई ढिलो सूचना आयो, अगाडि दिए पनि हुन्थ्यो सर।
हामीलाई थाहै थिएन।
आफू पक्ष मात्रै जम्मा भएर अब बोलिरहेछन् होइन, हाल्टु फाल्टु जबरजस्ती काममा लगायो भनेछ, आमाको बदनाम गरिरहेछन्।
हजुर हजुर हजुर।
हामीलाई त्यही नै अब दुःख लाग्छ सबभन्दा।
अनि बुबाले पनि दारू रक्सी अत्यन्तै अत्यन्तै धेरै खानुहुन्थ्यो भन्ने कुरा पनि आएको छ।
दारू खान्छ,
यो त तपाईँहरूले थाहा, आफन्तलाई थाहा हुन्छ यस विषयमा त।
विपत्ता छ, त्यसो जे पाऊ बोल्न त्यसले कहाँ पाउँछ। एक त हाम्रो छोरी मारिरहेछ होइन, एक त त्यसरी लापरवाही किन बोलिदिने। त्यही भएर अहिले हामी बोल्न बाध्यता भएको, अरू त केही थिएन सर। अब मिडियामा आउन
अबको प्रक्रिया तपाईँले चाहिँ त्यो अपराधीलाई कडाभन्दा कडा सजाय हुनु पर्यो।
कडाभन्दा कडा। अब नेपालमा अब फाँसीको सजाय छैन, सकभर त त्यही दिदी हामी राम्रो मान्थ्यौँ होइन, अब छैन, ठिकै छ। अब त्यसलाई जीवन कैद
यो घटना घटिसकेपछि तपाईँको आफन्तहरूसँग, होटल सञ्चालक र सञ्चालककोसँग तपाईँहरूको समन्वय अथवा कुराकानी भएछ कि छैन?
राखिदिनु पर्यो। नै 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 भएको छैन सर, हामीसित हामी त आज सिधै यहीँ आएको नै।
भएको छैन। उहाँहरूले तपाईँहरू समन्वय पनि गर्नु भएको छैन। यस्तो जस्तै
हजुर, हामीले त त्यही मिडियाहरूले अब मोबाइलमा हालेको देख्यौँ, अनि त्यही भएर रिस उठ्यो।
त्यसरी मात्र थाहा।
हजुर
जस्तै नृप त्यो साउद भन्यो भने त्यही बाउनियाकै मान्छे रहेछ।
हजुर हजुर, हामीलाई
अब ऊ पनि विवाहित मान्छे थियो भन्ने कुरा आएको छ अलिकति बारेमा।
हजुर हजुर हजुर
अब त्यो धेरै कुरा एक किसिममा चाहिँ मान्छे मरेर गइसक्यो भने उसको चरित्रमाथि दाग लगाइएको कुराहरू बाहिर आयो। जस्तै भन्नु भने माया प्रेम कुराहरू आयो, त्यो कुराहरू मान्छे त हत्या भइसक्यो, तैपनि उहाँलाई चाहिँ
हजुर, तब त अहिले त्यो हामीलाई त लाग्छ त्यो सब बहाना हो माया पिरम भन्ने। अब त्यो 15 दिनमा कसले लपारेर त्यस्तो गर्छ, अब खोइ के काण्ड हो, अब हामीलाई थाहै छैन, अब त्यो बुझेकै छैनौँ।
साउनी पनि अब बित्न बितिहाल्नु भयो।
तपाईँ माइजू हुनुहुन्छ,
हजुर, म कान्छी माइजू हो उहाँ भान्जीको। अनि अब हामीलाई जस्तो हाम्रो भान्जी थियो उस्तै चाहियो, हामीलाई अरू केही चाहिएको छैन।
सबभन्दा हामीले त्यही झुटो
त्यो कुराहरू झुटो कुरा हुन्।
त्यो झुटो त्यो हिजोको सब
झुटो त्यो सब त्यसले झुटो बोलिरहेछ,
त्यो त सब झुट हो सर, हामीलाई
झुट सही बोलेको छैन त्यसले, सब झुटो बोलेको थियो हिजोको।
सब झुटो बोलेको हो क्या।
सब त्यो होटल निवालाले झुट बोलेर आएको।
त्यहीको पनि हात छ कि जस्तो लागेको थियो।
होटल पनि भर्खरै भर्खरै नयाँ खुलेको भन्ने कुरा आएको, भर्खरै खुलेको छ।
अब उसले एक कुरो माया गर्यो होला होइन, अब खोइ मन परायो होला होइन, अब त्यस्ती अब
उसलाई होला माया।
हाम्रो भान्जी त्यस्तो थिएनन्, गल्ती थिएन हाम्रो भान्जीको।
कलकलान्दी सर्ट बसेकी छोरी अब।
हाम्रो भान्जी सिधा थिए।
त्यो घरको मर्यादा थाहा भए त्यो चिच्चाएको सुनिन, त्यो साउनीको पनि हात भएन त्यसमा त, साउनीको पनि हात छ त्यसमा।
अनि
त्यो साउनीको पनि हात छ त्यसमा। हाम्रो भान्जी त्यस्तो राम्रो, हाम्रो भान्जी राम्रो थियो, त्यस्तो काम गल्ती काम गर्थेनन् हाम्रो भान्जीले।
अबको प्रोसेस के छ तपाईँहरूको? अब पोस्टमार्टम भएको छैन अहिलेसम्म है,
हजुर
हजुर,
अब जाहेरी पनि दिएको छैन भन्ने कुरा पनि भएको छ। अबको प्रोसेस के छ? मान्छे हत्यारा अपराधी त छोपिएको छ, प्रहरीको हातमा छ।
हजुर,
अब प्रोसेस के हुन्छ त्यसमा चाहिँ? त्यही निरप्रसाद मात्रै छ कि त्यसमा संलग्न अरू व्यक्तिको नाममा पनि त्यस्तो छ
त्यो साउनीको पनि हात छ त्यसमा।
साउनीको पनि
साउनीको हात नभए त्यो हाम्रो भान्जीलाई कसरी मार्थे?
अब
पुरा घुमाबाट त्यही उसको त्यसै
कुरा अब घुमाइरहेको छ मिडियामा, अब त्यही जस्तो लाग्छ अब हामीलाई त
त्यही कोही सही बोलेको छ, कोही
कोही गल्ती कोही सही बोलिरह, एउटा सही बोलिरह होइन।
त्यही लाग्छ। एक सही बोलिरहेको छैन, हजुरलाई पनि थाहा छ होइन, एउटा मिडियासित एउटा बोलिरहेको छ, एउटा
हजुरलाई पनि थाहा त हो।
अर्का मिडियासित अर्को बोलिरहेको
मिडियासित एउटा बोलिरहेछ। अनि अब त्यो
के भन्नुहुन्छ त अब अन्तमा चाहिँ प्रहरी प्रशासन र यो न्यायाधीशमा त्यहाँ कार्यालयमा तपाईँ के छ, तपाईँको माग के छ?
हामीलाई अब त्यही भान्जीलाई मार्ने मान्छेलाई अब त्यसलाई फाँसी चाहियो हामीलाई, अरू हामी केही त्यस्तो कुरा गर्न सक्दैनौँ।
त्यही हो, त्यसलाई अब
ज्यानको बदला ज्यान चाहियो हामीलाई, हामी अरू कुरा केही गर्दैनौँ।
त्यसलाई कडाभन्दा कडा सजाय चाहियो।
कडा कडाभन्दा सजाय दिनु पर्यो त्यसलाई।
अब
ड्याडी भन्नुभयो होला, कस्तो भयो होला?
कति चिच्चा होला,
त्यही त।
कति आमा भन्यो होला, कति बा भन्यो होला, होइन त्यसरी घ्यार घ्यार सुन्यो,
त्यसले घ्यार घ्यार मात्रै भएको सुन्यो भन्यो, हेर्नु घ्यार घ्यार भएको कसरी सुनि त त्यसले झन्, त्यो त बिस्तारै हो, त्यो त
त्यही त
9-9 महिनासम्म कोखमा राख्नु, त्यत्रो 12 बाह्र क्लासमा गएको छोरीलाई त्यस्तो गरिदिनु कसलाई राम्रो लाग्छ सर?
चिच्चा होली नि त्यत्रो काट्दाखेरि।
त्यसमा पनि सही कुरा बोल्नु पर्यो नि।
सही कुरा बोलिरहेन।
त्यही त हामीलाई।
त्यस चाहिँ झन् उल्टो हेर्नु, हाम्रो छोरी मारिरहेछ,
कति तडपे होला, कति चक्कुले हान्दाखेरि
कति तर्प्यो होला, कति हान्यो होला, आमा
हाम्रै बदनाम गरिरहेछ कि।
छातीमा कति दुख्यो होला भन्ने कुरा।
भन्यो होला, बुवा भन्यो होला, के भन्यो होला नि हाम्रो भान्जीले।